काटेर काटिदिनुहोस्, काटिदिनु, काटिदिनु।
ए हुन्छ ल। ए ल ल तम आमा हौ। आमा तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? बेसै राम्रो लाग्यो? ए हुन्छ, ए हुन्छ। हजुरको नाम के हो आमा? भीमकुमारी गुरुङ। हुन्छ ल, धन्यवाद आमा। ए हुन्छ हुन्छ ल। तपाईँलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। ल आमा हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। हेलो एक्सक्युज मी, तपाईँको नाम? ए कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो है, धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो। के हो तिम्रो नाम? ल कस्तो लाग्यो दाइ?
फिल्मभन्दा अझ ठाउँको सिन राम्रो।
गाउँको सिन राम्रो। दिदी तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो।
टिकट देखाउनु होइन, जानु भित्र अब ननिस्की बाहिर।
है काटेर काटिदिनुहोस्, काटिदिनु, काटिदिनु। धेरै धेरै धन्यवाद। यो एकदमै गर्मीको मौसम छ, पक्कै पनि चलचित्र मार्कली
तपाईँलाई कस्तो लाग्यो यो फिल्म?
फिल्म एकदम राम्रो लाग्यो।
बुझ्नुभयो तपाईँले?
मैले चाहिँ त्यहाँ कतिपय चाहिँ त्यो सबटाइटलहरू चाहिँ नेपाली भाषामा पनि लेखिएको थियो र यसको त्यो कथावस्तु।
यो फिल्मको गीत पनि मैले आफैले लेखेको हो।
हजुर हजुर, हुन्छ ल, धन्यवाद दाइ।
ल
तपाईँको परिचय सहित कस्तो लाग्यो बुवा तपाईँलाई?
ए नमस्ते नमस्ते, म चिजकाजी गुरुङ। फिल्म मलाई अति नै मन पर्यो, साह्रै मन पर्यो। कोरियोग्राफीबाट लिएर डिरेक्सनबाट लिएर कथावस्तुबाट लिएर गुरुङ फिल्म धेरै हेर्ने गरिन्थ्यो। अहिले गुरुङ फिल्मले धेरै प्रगति गरेको छ।
हजुर
बिचबिचमा अलि हेर्ने मौका चाहिँ त्यति पाइरहेको थिएन, तर आज मैले हेर्दाखेरि हाम्रो मौसे भाइको चाहिँ साह्रै राम्रो लाग्यो। अनि यो संस्कार सम्बन्धी ल्याएर छोटकरीमा एउटा ठुलो संस्कार कुसंस्कारलाई चाहिँ छोटकरीमा चाहिँ चट्ट गरेर एकदमै राम्रो राम्रो इन्डिङ सहितको राम्रो गरेको छ। एकदमै खुसी लाग्यो। मैले उहाँलाई बधाई पनि दिइसकेको छु। फिल्म अति राम्रो छ। धन्यवाद।
आमा, तपाईँलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? फिल्म सकेर चाहिँ बाहिर दर्शकहरू बाहिर निस्किरहेको अवस्था छ अहिले। आमा, किले खङ्गाइ फिल्ममा? ए हुन्छ ल। ए ए ल ल, तमतम आमा हौ। आमा, तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? बेसै राम्रो लाग्यो? ए हुन्छ, ए हुन्छ। हजुरको नाम के हो आमा? भीमकुमारी गुरुङ। हुन्छ ल, धन्यवाद आमा।
उन्नति र प्रगति गरेछ बाबु है।
ए हुन्छ हुन्छ ल। तपाईँलाई कस्तो लाग्यो फिल्म?
यसरी राम्रो लाग्यो।
राम्रो लाग्यो? ल आमा, हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ए ल। हेलो, एक्सक्युज मी, तपाईँको नाम? ए कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो है, धन्यवाद।
एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
ए हुन्छ ल। दिदी, हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो
राम्रो लाग्यो?
एकदम गुड।
गुड लाग्यो है, ल धन्यवाद। हेलो, एक्सक्युज मी बुवा, तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो? ए हुन्छ। जति पनि उपस्थित हुन हेर्न आउने दर्शकहरूले सबैलाई राम्रो लाग्यो भने। हेलो, एक्सक्युज मी दिदी, कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो लाग्यो? ल धन्यवाद। हेलो, एक्सक्युज मी बुवा, तपाईँलाई कस्तो लाग्यो फिल्म हाम्रो यो फिल्म? हेलो, तपाईँलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? हेलो, एक्सक्युज मी दाइ, कस्तो लाग्यो तपाईँलाई फिल्म?
First class A1।
राम्रो छ? हुन्छ। हेलो नानु, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो? के हो तिम्रो नाम? ल, कस्तो लाग्यो दाइ?
फिल्मभन्दा अझ ठाउँको सिन राम्रो।
गाउँको सिन राम्रो। दिदी, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो? दाइ हजुरलाई? जति पनि यहाँ फिल्म हेर्न आउने दर्शकहरू हुनुहुन्छ सबैले चाहिँ प्रतिक्रिया राम्रै सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ। हेलो, एक्सक्युज मी दिदी, कस्तो लाग्यो तपाईँलाई यो फिल्म? एकदम राम्रो लाग्यो? धन्यवाद।
मार्कली फिल्मलाई सबैजनाले चाहिँ राम्रो भएको प्रतिक्रिया दिइरहेको छ।
ल
हजुरको परिचय साथ ल सुरु दाइ।
नमस्कार, म हुमबहादुर गुरुङ, तमुजी नेपालको अध्यक्ष। आज पाइला फिल्म्सद्वारा यो चाहिँ निर्मित मार्कली फिल्म हेर्न पाइयो। यो गुरुङ संस्कृतिमा आधारित चलचित्र अत्यन्तै राम्रो छ। यो हाम्रो तमुहरूको यो संस्कृतिमा जुन रूढिवादी छ, अन्धविश्वास छ, त्यसको विरुद्धमा सामाजिक जागरणको निम्ति जुन खालको सन्देश लिएर यो चलचित्र आएको छ, यो चलचित्र अवश्य पनि हाम्रो समाजलाई सचेत बनाउने, यो चाहिँ रूढिवादी र कुरीति प्रथाको चाहिँ अन्त्य गर्दै अब चाहिँ एक खालको चाहिँ समाजमा सामाजिक मूल्य मान्यता, सबै बिचमा चाहिँ सद्भाव, कुनैप्रति पनि त्यो आशंका र चाहिँ त्यो दुर्भाव राख्नु हुँदैन भन्ने खालको त्यो मान्यतालाई चाहिँ लिएर आएको छ। र यो पारिवारिक एकता, सामाजिक एकता, सद्भाव र पुरानो चाहिँ कुरीतिहरू जो चाहिँ अन्धविश्वास छ यसको अन्त्य हुनुपर्छ भन्ने सन्देशसहितको यो खालको चाहिँ हाम्रो संस्कार र संस्कृतिले भरिएको चलचित्र अत्यन्तै सुन्दर बनेको छ। यो चलचित्रको म भव्य सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद दाइ।
जसबहादुर गुरुङ है, मिलिजुली तमु समाजको अध्यक्ष।
हजुर
र आजको जुन फिल्म चाहिँ नि जति मेहनत गरेर बनाउनु भएको थियो नि, एकदमै राम्रो। र जति पनि यो गुरुङहरूको हाम्रो विकृति जति थिए नि, यसलाई चाहिँ नि यो फिल्मबाट पनि हामीले एकदमै क्लियर भएर जान सक्छौँ। र यस्तै फिल्महरू हाम्रो कलाकार भाइ बहिनी अब दाईहरूले पनि बनाउँदै गयो भने यसरी नै नयाँ पुस्ताको जति हाम्रो छोराछोरी भान्जा भान्जीहरू हुन्छ नि, उहाँले चाहिँ यो राम्रो खालको गतिविधिहरू सिक्दै जाने यो फिल्मबाट अवसर मिल्नेछ भन्ने कुरा मैले एकदमै यो फिल्मबाट पनि पूर्ण विश्वस्त साथ। र यो आजको फिल्म यति मार्मिक र यति गुरुङको फिल्म भए पनि यति मार्मिक तरिकाले शब्दहरू चाहिँ नि जुन शब्दहरू जुन एक्टिङ जुन ठाउँमा प्रयोग गर्नुपर्ने थियो एकदम ठिक छ, एकदम राम्रो। Thank you भाइ।
हुन्छ, धन्यवाद।
भन्ने कुरा है।
मलाई एकदम राम्रो लाग्यो फिल्म, राम्रो लाग्यो।
बुझ्यौ फिल्म?
कुनै कुनै ठाउँमा बुझेँ।
ए तिम्रो नाम के हो?
अनुपम अधिकारी।
अनुपम अधिकारी। हजुरलाई यो फिल्म कस्तो लाग्यो? ए हाम्रो यो गुरुङ संस्कार अनुसारको फिल्म होइन, राम्रो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? ए कहाँबाट आउनुभएको तपाईँहरू हेर्नको लागि? घारीपाटनबाट। आमा हजुर कहाँबाट आउनुभयो? हजुर कहाँबाट आउनुभयो आमा? ए दिदी हजुरलाई यो फिल्मको बारेमा कस्तो लाग्यो थोरै कुरा भनिदिनुहोस् न। राम्रो लाग्यो? ए हुन्छ ल दिदी।